नमस्कार, कार्यक्रम गजल वाचनमा यहाँहरूलाई स्वागत छ। यस कार्यक्रममा यहाँहरूले आफ्ना गजलहरू पनि पठाउन सक्नुहुनेछ। मेरो फेसबुक आइडी रमेश उपाध्यायमा यहाँहरूले मेरो मेसेन्जरमा पठाउन सक्नुहुनेछ। आजको कार्यक्रममा म मेरो एउटा आफ्नै गजल प्रस्तुत गर्छु। गजलको शीर्षक छ मेरी आमा। गाउँको लेक र बेसी खेततिर आउँदै गर्नु आमा, खरले भए नि चुहिएको छानो छाउँदै गर्नु आमा। गाउँको लेक र बेसी खेततिर आउँदै गर्नु आमा, खरले भए नि चुहिएको छानो छाउँदै गर्नु आमा। म हिँडेको बेला मेरो रक्षाको लागि चढाएको पाती, म हिँडेको बेला मेरो रक्षाको लागि चढाएको पाती, कहिलेकाहीँ देउरालीतिर धाउँदै गर्नु आमा। खिन्न त त्यसै होला म हिँडेको दिनदेखि आजसम्म, खिन्न त त्यसै होला म हिँडेको दिनदेखि आजसम्म, छोरा आउने बाटोतिर पनि आँखा लाउँदै गर्नु आमा। खरले भए नि चुहिएको छानो छाउँदै गर्नु आमा। होला गाउँतिर परदेशबाट आउने र रमाउनेको भिड, होला गाउँतिर परदेशबाट आउने र रमाउनेको भिड, हजुरले नि धेरै इच्छा आशा जन्माउँदै गर्नु आमा। गाउँको लेक र बेसी खेततिर आउँदै गर्नु आमा, खरले भए नि चुहिएको छानो छाउँदै गर्नु आमा। अर्को गजल। उनी रुनुमा साँच्चै रहस्य थियो, उनी रुनुमा साँच्चै रहस्य थियो, नभए षड्यन्त्र त्यहाँ अवश्य पनि थियो। उनी रुनुमा साँच्चै षड्यन्त्र रहस्य थियो, नभए षड्यन्त्र अवश्य पनि त्यहाँ थियो। माया लाग्यो अनि छोड्यौ दो बाटोमा, माया लायो अनि छोड्यौ दो बाटोमा, खै म प्रति कस्तो वैमनस्य थियो, नभए षड्यन्त्र पनि त्यहाँ अवश्य थियो। तिम्रा लागि मैले ज्यान गुमाएँ, तिम्रा लागि मैले ज्यान गुमाएँ, किनकि तिमीले दिएको पीडा असहाय थियो, खै म प्रति कस्तो वैमनस्य थियो। बोलीमा कसरी विश्वास गर्ने तिम्रो, बोलीमा कसरी विश्वास खै गर्ने तिम्रो, बोलीमा कसरी विश्वास खै गर्ने तिम्रो, खै सत्य के असत्य थियो। अनि रुनुमा साँच्चै रहस्य थियो, नभए षड्यन्त्र अवश्य थियो।